कहिले हिउँचोलीको हिउँसँगै रमाउँदै, कहिले समुद्रको छलसँगै लहराउँदै। धेरै मान्छेहरूले नगरेको काम, धेरै मान्छेहरूले नभोगेको जिन्दगी हामीले भोगेर यहाँसम्म आयौँ। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन। नेपालको राजनीति विशेष गरी हामी नेपालीहरूको हातमा छैन रहेछ भन्ने कुरा अहिले भान हुन्छ। भिन्दैछ रूप भिन्दैछ रङ्ग, मन हाम्रो एउटै भए भो। हामीले देखेका सपनाहरू, हामीले बुनेका सपनाहरू जुन सङ्गीतमा उनिए, ती गीतहरू आज सफल नभएको जस्तो, कतै ती गीतहरू गुमनाम भएको जस्तो, कुनै तिनको कुनै अर्थ नभएको जस्तो। छानो फेर्ने मानो भर्ने, छानो फेर्ने मानो भर्ने, कहाँ होला सहारा, कहाँ होला सहारा। त्यो आँट हिम्मत गर्न नसक्नु त नेताहरूकै कमजोरी भयो।
नमस्ते, म गायिका निर्मला घिसिङ। तपाईँ हेर्दै हुनुहुन्छ अहिले सुनौलो टेलिभिजन। यो हो सुनौलो टेलिभिजन।
आदरणीय महानुभाव नमस्कार। सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। आज म काठमाडौँको अनामनगर स्थित गोविन्द मधुर आचार्यको यो कार्यकक्षमा रहेको छु र यो कार्यकक्षमा प्रस्थान गरिसकेपछि यस्तो स्रष्टासँग भेटघाट भयो जो जनताका लागि गीत गाउनुभयो। गरिब दुखी भोका पीडामा पिल्सिएका नेपाली जनताहरूको निम्ति न्यायको आवाजहरू गीत सङ्गीत मार्फत प्रस्तुत गर्नुभयो। ती दुर्गम गाउँहरूमा, ती बस्तीहरूमा, ती झुपडीहरूमा निःशुल्क रूपमा खाइ नखाई भोकै प्यासी उहाँले गीतहरू गाउँदै जानुभएको थियो र हामी सबैको मनमनमा बस्नुभएको थियो जनप्रिय कलाकार मोहित श्रेष्ठ आज हामीसँग साथमा हुनुहुन्छ। उहाँसँग मेरो भेट भएको छ। उहाँका विगतका ती स्मरणीय दिनहरू, ती विगतका पलहरू र उहाँका गीत सङ्गीतका विषयमा कुराकानीहरू र उहाँका सृजनाहरू पनि आज हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यो महत्त्वपूर्ण भेट अवसर आज हामीलाई प्राप्त भएको छ र तपाईँ समक्ष पनि हामी आउने मौका पाएका छौँ, उहाँलाई ल्याउने मौका पाएका छौँ। यो समय एकदमै महत्त्वपूर्ण समय रहेको छ। स्वागत छ मोहितजी यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
यहाँले त भोका नाङ्गा जनताहरूको गीतहरू धेरै मात्रामा गाउनुभयो हिजोका जनयुद्धका ती भीमका दिनहरूमा, होइन?
हजुर
जनताका घर दैलोहरूमै पुगेर एउटा स्वयंसेवी ढङ्गले आफ्नो ज्यानको त्यति बेला त एकदमै द्वन्द्वको अवस्था थियो र जिउ ज्यान पनि जान सक्थ्यो, कसैको गीतहरू गाउँदैमा, न्यायका गीतहरू गाउँदैमा ज्यान जान सक्ने अवस्था थियो त्यति बेला।
हजुर।
चाहे त्यो कलाकार होस्, चाहे त्यो पत्रकार होस्, चाहे जुनसुकै क्षेत्रमा न्यायका कुरा गर्दा पनि डराउनु पर्ने अवस्था थियो र लुक्दै छिप्दै हिँड्नुपर्ने अवस्था थियो। ती दिनहरू यहाँले पार गर्नुभएको छ र यहाँसम्म आउनुभएको छ। ती एकदमै डरलाग्दा समयहरू, क्षणहरू, अब सङ्घर्षै गर्नुपर्ने, लड्नै पर्ने दिनहरू थिए। ती दिनहरूलाई कसरी सम्झाउनुहुन्छ यहाँले?
त्यो अब त्यो विगत एउटा इतिहास बन्यो। हामीले एउटा नयाँ समाज निर्माण गर्नको लागि, एउटा सुन्दर समाज निर्माण गर्ने भनेर जुन उद्देश्यका साथ हामी आन्दोलनमा होमिएका थियौँ, त्यो एउटा इतिहास अहिले सम्झँदाखेरि अलिकति गर्व पनि लाग्छ। सायद यो हाम्रो अहिलेको जेनेरेसन धेरै मान्छेहरूले नगरेको काम, धेरै मान्छेहरूले नभोगेको जिन्दगी हामीले भोगेर यहाँसम्म आयौँ।
हजुर।
त्यो परिवेशमा जसरी अब इतिहास निर्माण गर्नको लागि कोरिएका गीतहरू गाउँदा गाउँदै धेरै साथीहरू शहीद बन्नुभयो। उहाँहरू आज नभए पनि हामी बाँचेकाहरूले उहाँहरूको जुन खालको त्याग तपस्या थियो त्यसलाई पनि एउटा गर्वानुभूतिका साथ हामीले ग्रहण गर्छौँ। यस्तै छ अहिले चाहिँ खुसी लाग्छ।
अहिले यो समय फेरिएको छ, दिनहरू चाहिँ फरक ढङ्गले अहिले अगाडि बढिरहेका छन्। हिजो एउटा जुन मिठो सपना, सुन्दर सपना देखेर धेरै नेपाली जनताहरू, नेपाली श्रमजीवी जनताहरू, त्यसमा पनि भोकानाङ्गा जनताहरू, एकदमै सोझा सिधा जनताहरू पनि त्यो जनयुद्धमा लाम लाग्नुभयो र कसैले चाहिँ हतियार बोकेर क्षेत्रबाट धेरैको शहादत भएको छ, धेरैको रगत बगेको छ, पसिना त धेरैको नै बग्यो होइन, धेरैले पसिना बगाउनु भयो।
हजुर, एकदम।
तर जुन त्यो सपना थियो नि, अहिले आउँदाखेरि कल्पना गरेको जस्तो अवस्था अहिले छ।
अब तपाईँ हामीहरूको एउटा भेटघाटको अवसरमा हरेक पटक एउटा सोझिने प्रश्न भनेकै यही हो कि हामी जुन उद्देश्यका साथ त्यो दुःख झेल्दै आयौँ, झेल्यौँ, त्यो एउटा जुन एउटा ऐतिहासिक त्यो दिन हो, हाम्रो बिचमा बहस हुने कुरा नै त्यही छ कि हाम्रा सपनाहरू अहिले पुरा भयो कि भएनन्, हामीले भनेको जस्तो दिन आयो कि आएन भन्ने जुन एउटा क्वेसन खडा हुन्छ हाम्रो अगाडि। अवश्य पनि जुन सपना हामीले देखेका थियौँ, बाँडेका थियौँ, त्यो सपना सायद हामी अलि धेरै महत्त्वाकाङ्क्षी भएर सायद हामी त्यस्तो सपना देख्यौँ होला र समाजमा बाँड्यौँ होला। त्यो एउटा महान सपना बोकेर हिँडेका हामीहरू जुन सपना देखेका थियौँ त्यो जस्तो त सायद अहिले भएन। किनकि आन्दोलनले एउटा नहारेको जस्तो, नजितेको जस्तो अवस्थाबाट जुन गुज्रिनुपर्ने अवस्था आयो, सिर्जना भयो, त्यो अवस्था सिर्जना भयो। सायद त्यही कारणले गर्दाखेरि केही कुराहरू पक्कै पनि चेन्ज भएको छ। केही राजनैतिक परिवर्तनहरू आए, केही सामाजिक परिवर्तनहरू भए, मात्र अहिले चाहिँ त्यो परिवर्तन वास्तवमै हामीले भोग्ने, जनताले भोग्ने भनेको आर्थिक परिवर्तन हुनुपर्ने जुन हुनुपर्ने थियो, आर्थिक परिवर्तनकै कारणले सबैले महसुस गर्ने कुरा हो कि चेन्ज कति आयो भन्ने कुरा, त्यो चाहिँ त्यति धेरै सक्सेस नभएको जस्तो फिल हुन्छ। आर्थिक हिसाबले त्यति समृद्ध भएको देश भएन। त्यो कारणले गर्दाखेरि अलिकति विगतमा हाम्रा सपनाहरू जुन थिए त्यो अहिले पुरा नभएको जस्तो, कतै हराएको जस्तो, सपना कतै मरेको जस्तो, त्यस्तो अब हामी युद्ध लड्नेहरूलाई पनि त्यस्तो भान भएको छ र जसलाई हामीले युद्धमा डोरायौँ ती जनताहरूलाई पनि सायद यो अनुभूति छ जस्तो लाग्छ।
कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन? चुनबाङको त्यो ऐतिहासिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम जो धेरै नेपालीले हेर्नुभयो र धेरै जनताहरूलाई अझै पनि त्यो गीत, ती गीत सङ्गीतहरू कानमा गुन्जिरहन्छन् होला सायद। ती दिनहरू अझै पनि ताजै छन्, बिर्सन सक्ने अवस्थै छैन, किनकि हामी बिर्सनै सक्दैनौँ। ती सपनामा पनि आउने क्षणहरू हुन्, यादहरू हुन्। अझै पनि नेपाली जनताका सपनाहरूमा ती क्षणहरू, ती विगतका दिनहरू याद आउँछ होला। जनताले मुक्ति पाउनेछन्, समृद्ध हुनेछन्, सबै समानता छाउनेछ, गरिब दुखीहरू एक ठाउँ आउनेछन् भनेर सपना बाँड्ने हामी मात्रै नभएर पनि माथिबाटै त्यो एउटा निर्देशन आएको थियो होला।
एकदम
त्यो विचार त नेतृत्वबाटै आउने कुरा पनि हो।
आउने कुरा।
त्यो नेतृत्वले त्यसरी चाहिँ प्रशिक्षित गरिसकेपछि एउटा तल्लो लेभलका जनसमुदाय समक्ष सम्प्रेषण जसरी भयो, गल्ती बिचको व्यक्तिहरूको भयो कि जनताको भयो कि नेतृत्वबाट भयो, कस्तो लाग्छ यहाँलाई चाहिँ त्यो अवस्थामा नपुर्याउनु, अर्थात् यो चाहिँ अहिलेको जस्तो चाहिँ अवस्थामा आउनुको मुख्य दोषी को हुनसक्छ?
अब खास भन्ने हो भने यो 10 वर्षको जनयुद्धको पिरियड अनि त्यो समयमा हामीले देखेका सपनाहरू यो सिङ्गो नेपाली राजनीतिसँग जोडिएको विषय भए हुनाले हामीले एउटा घटना, एउटा 10 वर्षको अवधिको मात्रै समीक्षा गरेर सायद एउटा निर्णयमा हामी एउटा डिसिजनमा पुग्न सक्दैनौँ जस्तो लाग्छ अहिले हेर्दाखेरि। नेपालको राजनीति विशेष गरी हामी नेपालीहरूको हातमा छैन रहेछ भन्ने कुरा अहिले भान हुन्छ। हामीले जति ठुला सपनाहरू देखे पनि, चाहे कार्यकर्ता होस् चाहे नेता होस् होइन, चाहे जनता हुन्, हामी सबैको सपना जुन एउटा ठुल्ठुलो सपनाहरू देखे पनि हामी आफैले मात्रै निर्णय गरेर नेपालमा केही समृद्धि ल्याउन सक्ने सम्भावना सायदै देखिन्न। नेपाल एउटा विदेशीहरूको राजनैतिक रूपले, सांस्कृतिक रूपले एउटा क्रीडास्थल जस्तो बनेको छ। यो चाहिँ सांस्कृतिक हिसाबले, राजनैतिक हिसाबले सम्पूर्ण कुरा विदेशीहरूको हातबाट चलेको जस्तो जुन देखिरहेछ, यो सायद 10 वर्षको इतिहासमा, 10 वर्षको आन्दोलनदेखि भएको सायद त्यो घटना होइन जस्तो लाग्छ मलाई। यो पहिलेदेखि नै यो राजाकै पालादेखि, राणाहरूकै पालादेखि नेपाल एउटा बाहिर भन्दाखेरि एउटा स्वतन्त्र देश हो, सार्वभौम सत्ता भएको देश हो भने पनि भित्रभित्रै चाहिँ यो समस्याले गाँजिएको, राजनैतिक रूपले गाँजिएको इतिहास पढ्दाखेरि, अध्ययन गर्दाखेरि बुझ्न सकिन्छ। र पछिल्लो चरणमा यही क्रममा देशलाई एउटा समृद्ध बनाउनुपर्छ, देशलाई एउटा सुन्दर बनाउनुपर्छ भन्ने उद्देश्य बोकेर जुन 10 वर्ष आन्दोलनमा हिँडियो, यो चाहिँ अघि पनि भने एउटा इतिहास, एउटा ऐतिहासिक कालखण्डसँग जोडिएको विषय भए हुनाले ती सपनाहरू सायद पुरा भएनन्। यो एउटा नेताहरूको मात्रै कारणले, एउटा कार्यकर्ता अथवा हामी जनताहरूले को कारणले मात्रै यो असफल भए जस्तो अथवा त्यो समृद्धि ल्याउन नसकेको जस्तो चाहिँ पक्कै होइन जस्तो लाग्छ। धेरै बाधाहरू छन्।
तर वैदेशिक जुन हस्तक्षेप र विदेशी शक्तिहरूले नै नेपाललाई एउटा नियन्त्रणमा राखेको भन्ने कुराहरू जुन अहिले चलिरहेको छ र तपाईँको पनि त्यस्तो चाहिँ कुरा आयो, यो चिर्न सक्नु भएन नि त। 10 वर्ष जनयुद्ध गर्नुभएको नेतृत्व अहिले चाहिँ 2/3 बहुमतको साथ सरकारमा बसिरहनु भएको छ, उहाँहरूले त्यसरी त्यो चिर्ने प्रयास पनि गर्नुभएको छैन र विशेष त सबैलाई एउटा भेदभाव रहित दृष्टिकोणले हेर्न सक्ने क्षमताहरू पनि उहाँमा देखिएन। सबै कुरा त उही नै छ नि, पुरानै छ, शासकहरूले जसरी सञ्चालन गर्दै त्योभन्दा फरक त के देख्दैनौँ त हामी त।
खास भन्ने हो भने यो प्रश्न त अब एउटा नेतालाई गर्नुपर्छ, एउटा राजनैतिक एउटा
तर तपाईँको एउटा चाहिँ बाहिरबाट हेर्दा एउटा कलाकारिताको एउटा चेतनशील कलाकारको हिसाबले के देख्नुहुन्छ?
एकदम। अब हामी कलाकारहरूको एउटा हुन त हामी पनि राजनैतिक उद्देश्य बोकेका कलाकार भयौँ, एउटा विशुद्ध व्यावसायिक कलाकार मात्रै नभएर हाम्रो कलासँग राजनीति पनि जोड्या हुनाले अब यो त हामीले बोल्नुपर्छ, सही कुरा हो।
हजुर,
पहिलो कुरा हामीले 10 वर्ष आन्दोलनमा जुन खालको व्यवस्था लिने भनेका थियौँ त्यो व्यवस्था होइन यो पक्कै पनि। तपाईँ हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि हामीले भनेको त जनवादी व्यवस्था भने हो। जनवादी व्यवस्थामा सर्वहारा वर्गको अधिनायकत्वको कुरा हुन्छ। त्यो त्यस्तो खालको व्यवस्था त होइन। भनाइमा त कम्युनिस्ट भयो, कम्युनिस्टको सरकार त भन्ने भयो, तर कम्युनिस्टको
तर भनाइको मात्रै सरकार छ।
सरकार, कम्युनिस्टहरूले राज्य सञ्चालन गर्दा पुर्याउनु पर्ने विधिहरू, तरिकाहरू त यहाँ छैनन्। यो पुरानै खेलो हो। त्यो भावनाले अहिले चाहिँ बाध्यता के छ भन्दाखेरि हामीले अघि पनि कुरा गऱ्यौँ कि यो कम्युनिस्ट बनेर कम्युनिस्टको नामबाट गरिने जुन खालको सरकारी संरचनाहरू त्यही खालको बनाउने, त्यही ढङ्गले एउटा जनवादी व्यवस्था जस्तै ढङ्गले काम गर्ने वातावरण नेपालमा छैन भन्ने कुरा नै प्रमाणित हुन्छ।
हजुर हजुर,
यो चिर्न नसक्नु, त्यो व्यवस्था ल्याउन नसक्नु, त्यो आँट हिम्मत गर्न नसक्नु त नेताहरूकै कमजोरी भयो, किनकि नेताहरूले देखाएको सपनामा हिँड्या हो हामीले।
कमजोरी नै हो
त्यो भएर अलिकति मिस्टेक चाहिँ उहाँहरूको हो। निकै ठुलो हिम्मत ल्याउनुपर्छ त्यसो गर्नलाई, एकदम निकै ठुलो त्याग गर्नुपर्छ।
यसको लागि एकदमै। हजुर, गीत सङ्गीतका चर्चा गरौँ अब हामी। जनवादी गीत सङ्गीतको जुन एउटा समय एकदमै उर्वर समय थियो, त्यो समय अहिले एकदमै शिथिल भएको अवस्था छ। अहिले त जनवादी गीत सङ्गीतहरूलाई प्रतिबन्ध लाग्ला भन्ने डर अवस्था आइसक्यो, किनकि अवस्था त्यस्तै छ, एउटा पक्षले फेरि विद्रोह गर्ने त्यस्तो प्रकारको वातावरण सिर्जना गरेको हो कि भन्ने हामीले चाहिँ हेर्छौँ भने एउटा सत्तापक्षी भएर बसेको छ एउटा नेतृत्व। त्यसले गर्दाखेरि पनि बोल्दा पनि विचार पुर्याउनु पर्ने अवस्था छ। उहाँहरूले नै बोल्न लगाइदिएका कुराहरू पनि बोल्न गाह्रो छ, उहाँहरूले नै गाउन लगाइदिएका गीत सङ्गीतहरू पनि बजाउन र गाउन अप्ठ्यारो भइरहेको हामी महसुस गर्छौँ बाहिरबाट हेर्दा।
एकदम
त्यस्तो अवस्थामा हिजो कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन भन्ने चाहिँ जुन गीतबाट चर्चामा यहाँ आउनुभएको थियो, हामीले पनि पहिले चाहिँ त्यो भिडियो हेरेका थियौँ। त्यसै गरी आमाको न्यानो काखमा होइन लगायतका गीतहरू यहाँले धेरै गीतहरू एउटा जनवादी गीत सङ्गीतको क्षेत्रमा योगदान पुर्याउनु भएको छ गरेर।
हजुर, हो, हजुर।
विशेष त अलि धेरै सम्झना लागेका गीतहरू कुन कुन छन् यहाँका चाहिँ जनवादी क्षेत्रका?
अब गीतहरू त खास गरी हामीले बनाएका गीतहरू सबै अब सम्झना लायक छन्, यदि त्यो इतिहासलाई सम्झिने हो भने।
हजुर
हामीले गीत हाम्रो सिर्जनालाई सम्झिने भनेकै हिजोको इतिहासलाई सम्झ्यौँ भने मात्र त्यो जीवन्त ढङ्गले, एउटा जीवित ढङ्गले सम्झना लायकका हुन् भन्ने कुरा एउटा प्रमाणित हुन्छ।
हजुर।
अब त्यो इतिहासलाई बिर्सिने हो भने तिनी हाम्रो सिर्जनाहरू पनि सम्झन लायक छैनन्, बिर्सन लायक छन्। भनाइको मतलब गीतहरू त्यो बेलामा हामीले देखेका सपनालाई उनेका गीतहरू त अब थुप्रै छन्, थुप्रै गाइयो। कति गीतहरू गाउँदा गाएका गीतहरू अहिले सुन्दाखेरि हो हल्ला जस्तो लाग्छ, केही नमिलेको जस्तो, केही नपुगेको जस्तो, केही
ऐहात गाए जस्तो लाग्छ कि लाग्दैन?
वाहियात भन्न त मिल्दैन, किनकि एउटा
हजुर। कुनै कुनै गीतहरू यो व्यर्थका गीतहरू गाइएछ भन्ने जस्तो त्यस्तो कहिलेकाहीँ सोचे आउने त गर्दैन।
होइन। अब त्यस्तो अलिकति के हो भन्दाखेरि अघि पनि हामीले चर्चा गऱ्यौँ कि हामीले देखेका सपनाहरू, हामीले बुनेका सपनाहरू जुन सङ्गीतमा उनिए ती गीतहरू आज सफल नभएको जस्तो, कतै ती गीतहरू गुमनाम भएको जस्तो, कुनै तिनको कुनै अर्थ नभएको जस्तो अहिले राजनैतिक परिवेश हेर्दाखेरि त्यो भावनाले चाहिँ अलिकति कहिलेकाहीँ त लाग्छ। अब यो मैले बाहिर व्यक्त गरे पनि नगरे पनि त्यो स्वभावैले अब अलिअलि लाग्छ, कहिले कहिले लाग्छ।
धेरैको मनमा कहिलेकाहीँ कुरा खेल्छ होला है यस्तो।
तर के हो भन्दाखेरि त्यो एउटा इतिहासको आवश्यकता थियो त्यो बेला। गाएका गीतहरू सबै अहिले इतिहास बनेका छन्।
तर पनि एउटा जानकारी गराउँ, पछिल्लो चरणमा विगतका चाहिँ इतिहासहरू, विगतका जनवादी गीतहरू र विगतका भिडियोहरू एउटा खोज्ने ट्रेन्ड बढ्दै गएको छ र एउटा खोजीको विषय बन्दै गएको छ। त्यसको एउटा सुखद पाटो पनि हो। कारण त के हो त्यो चाहिँ हामी अब अहिले नै भन्न सक्दैनौँ, तर चाहिँ पछिल्लो चरणमा त्यसको हेर्ने, त्यसले खोजी गर्ने चाहिँ एउटा तब्का एकदमै बढ्दै गएको अवस्था रहेको छ। हाम्रा दर्शकलाई जानकारी गराउँ। र एउटा गीत हाम्रो दर्शकलाई त गीत सङ्गीत त दिनु नै पर्यो। यत्रो चाहिँ जनगायकलाई सुनौलो टेलिभिजनमा लिइसकेपछि गीतै नसुनाइकन चाहिँ हामीले कार्यक्रम अगाडि बढाइरह्यौँ भने पनि एउटा किन यसो एउटा गीत गाउन पनि लगाउनु भएन अर्जुन जोशीले भन्ने कुरा पनि आउला। र उहाँले पनि गीत सङ्गीत भनेको सबैको चाहिँ मनमुटुमा बस्ने, गीत सङ्गीत बिना चाहिँ मान्छे कोही पनि बाँच्न अर्थात् आफ्नो जीवनलाई अगाडि बढाउन नसक्ने वर्तमान चाहिँ अवस्था, वर्तमान होइन हिजोदेखिकै एउटा पुरा पौराणिक कालदेखि नै चल्दै आएको हुनाले पनि हाम्रा जनवादी गीतहरू, विशेष त अहिले अन्य गीतहरू पनि यहाँले चाहिँ गाइरहनु भएको छ, ती गीतको पनि चर्चा गरौँला।
हजुर।
एउटा गीत हाम्रा दर्शकलाई प्रस्तुत गरौँ न।
अब गीतको कुरा गर्दाखेरि एउटा जनताको गीत गाउने, एउटा क्रान्तिको गीत गाउने स्रष्टा भनेर पहिल्यै अब उद्घोष गर्नुभएको छ।
हजुर।
हो पनि के भन्दाखेरि अब मलाई त्यही जनवादी गीत, त्यही क्रान्तिकारी गीत, त्यही सुख दुःखका गीतहरूले नै मलाई मोहित श्रेष्ठ भनेर चिनायो। एउटा शान्तिकाल आन्दोलन एउटा शान्तिकालमा आइसकेपछि धेरै वर्ष म चाहिँ गुमनाम भएँ। मैले सिर्जनाको कामलाई थप्प रोकेँ।
हजुर।
करिब करिब 10-12 वर्ष जति चाहिँ म गुमनाम जस्तै भएँ। अब अहिले बिस्तारै बामे सर्ने कोसिस गर्दैछु गीत सङ्गीतको क्षेत्रमा।
निस्केर जस्तै भएर बस्नुभयो है।
निष्क्रिय जस्तै भएँ सङ्गीतको क्षेत्रमा पनि, राजनैतिक क्षेत्रमा पनि त्यस्तो बन्यो मेरो, न्युट्रलै बसेँ म।
क्रियाशीलता रहेन कुनै ठाउँमा। हजुर।
यो भावनाले अब ठ्याक्कै अब पहिलाको स्पिरिट चाहिँ मैले कायम गर्न सक्छु सक्दैन, थोरै गुनगुनाउँछु मैले।
हजुर।
मलाई स्थापित गरेको गीत अघि पनि भन्नुभयो, यिनी गीतहरू फेरि गुनगुनाउँदै जाँदाखेरि फेरि कतै छोपिने डर पनि छ, होइन?
हजुर। हजुर, त्यो अवस्था पनि छ।
मैले मात्र के भन्दाखेरि यो एउटा ऐतिहासिक गीत हो, आन्दोलनलाई स्थापित गरेको, क्रान्तिको सपनालाई अलिकति स्थापित गरेको गीत। अघि पनि भन्नुभयो कसले भन्छ क्रान्ति यहाँ भने अलिकति म गुनगुनाउँछु।
हजुर। अवश्य।
कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, एक दुई हार हुन सक्छ तर मुटु इस्पात बन्छ, तर मुटु इस्पात बन्छ वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ। वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन। धन्यवाद।
धन्यवाद छ यहाँलाई। यो जुरुक जुरुक उठाउने गीत त्यति बेला त सायद यो गीत सुन्दाखेरि हामी पनि चाहिँ यो क्रान्तिमा लागिहालौँ कि भन्ने एउटा भाव आउँथ्यो होला सायद।
एकदम त्यो गीत चाहिँ हाम्रो क्रान्तिकारी स्पिडलाई, हाम्रो सपनाहरूलाई मर्न दिनुहुन्न भन्ने एउटा उत्साह पैदा गरिदिने खालको बनेको थियो।
गीत सङ्गीत त यहाँले धेरै लेख्नुभयो, धेरै गर्नुभयो होइन। गाउँ उठाउँ बस्ती उठाउँ, विद्रोहको आँधी बेहेरी सृष्टि गरौँ, यस्तै लयहरू यस्तै भाकाहरू हामीले त्यति बेला पनि हेर्ने सुन्ने मौकाहरू पाउँथ्यौँ ठाउँ ठाउँका कार्यक्रमहरूमा।
हजुर हजुर हजुर
त्यसै गरी आमाको न्यानो काखमा होइन लगायतका देशभक्तिपूर्ण र क्रान्तिकारी गीतहरू धेरै गाउनुभएको छ यहाँले। केही गीतहरू हामी अवश्य पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। एउटा कुरा, एउटा चाहिँ हिजोको एउटा जनवादी गीत सङ्गीतमा लाग्नुभएको र एउटा राजनैतिक सचेतनाका साथ अभियानमा लाग्नुभएको हिसाबले मैले एउटा प्रश्न सोध्छु।
हजुर।
जसरी अहिले नेत्र विक्रम चन्द विप्लवले चाहिँ विद्रोह गर्छु भनेर लागिरहनु भएको छ, यो चाहिँ कुरालाई यहाँले कसरी हेरिरहनु भएको छ, तपाईँको दृष्टिकोणबाट कस्तो लाग्छ यो कुरा?
यो चाहिँ बहुत अप्ठ्यारो प्रश्न सोध्नुभयो, तर मलाई आफ्नो दृष्टिकोणबाट के हो भन्दाखेरि मैले बुझेको कुरा उहाँहरूले उठाएको विषय पोजिटिभ छ जस्तो लाग्छ मलाई, नाजायज छैन जस्तो लाग्छ।
नाजायज छैन।
सायदै उहाँहरूको आन्दोलन सिर्जना हुनुको मुख्य कारण नै सिङ्गो 10 वर्षको आन्दोलनले स्थापित गरेका क्याडरहरू, कार्यकर्ताहरू, सेनाहरू पछिल्लो चरणमा पार्टी सत्तामा गइसकेपछि जुन तिनीहरू व्यवहारिक जस्तो भए, सत्तामा पुगिसकेपछि केही सीमित मान्छेहरूको मात्रै उनीहरूले भनेको सपना पुरा भए जस्तो जुन स्थिति देखियो,
त्यो त हालिमुहाली त छ नि, आफन्तहरूकै आफ्नै मान्छेहरूकै देखियो नि होइन, सबैले सर्वसाधारणले नै देख्नु भएको छ।
त्यो पनि देखियो। आफन्त
त्यसै गरी अल्पत्र त पर्नु पनि होइन, सोझा सिधा केही टाढा बाटाहरू केही अलिकति नजिक हुनेहरू त्यस्ता चाहिँ त केही बन्नु भएको छ, केही गर्नु पनि भएको छ। तर सबै मान्छे चाहिँ सृजनशील टाठो बाठो नै हुन्छ भन्ने छैन होइन। त्यति बेला त एकदमै सर्वसाधारण मान्छे, सोझो एकदमै इमान्दार मान्छे पनि युद्धमा लाग्यो, त्यो मान्छे बिचमा अल्पत्र पऱ्यो नि होइन। त्यो चाहिँ धेरै दुःख पीडा चाहिँ भोगेर पनि पुरै बेवारिसे जस्तो अवस्थामा छ। तपाईँले पनि त्यो अनुभूति गर्नुभएको छ होला नि।
त्यो एकदम एकदम अहिले त्यही कारणले गर्दाखेरि सामाजिक सद्भावमा अलिकति बिथोलिने अवस्था जुन क्रान्तिबाट फर्किसकेपछि, आन्दोलनबाट फर्किसकेपछि आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो समाजमा व्यवस्थापन हुनको लागि भनौँ न, अझ तिनीहरू त्यहाँ स्थापित हुनको लागि जुन अप्ठ्यारो स्थितिहरू पैदा भयो, हिजोको सपना र अहिले आएर आफूले भोग्नुपर्ने व्यवस्था जुन यो बिचको तालमेल जुन नमिलेर धेरै कार्यकर्ताहरू, धेरै नेताहरू, धेरै सेना साथीहरूको जुन समाजमा अहिले एकदम नाजुक अवस्था देखिन्छ, त्यो कारणले चाहिँ यिनी कुराहरू हुन हुन्न है भनेर पार्टीले पहिले व्यवस्थापन राम्रोसँग गरेको भएपछि, तिनीहरूलाई कुनै न कुनै काममा जोड दिएको भएपछि
उहाँहरूलाई सम्झने समेत फुर्सद पाएको छैन त पार्टीले, सरकारले। तपाईँहरू जस्तो अब एउटा देशको लागि, एउटा चाहिँ क्रान्तिको लागि त्यत्रो चाहिँ बलिदान दिनुभयो, धेरै हुनुहुन्छ यसै गरी तपाईँहरू लगायत धेरै हुनुहुन्छ, तपाईँहरू नेतृत्व गर्नुभयो लगायतका एउटा तल्लो लेभलसम्म, एउटा चाहिँ गाउँ लेभलको कलाकारसम्म धेरै भयो नि त त्यति बेला। कलाकार मात्रै होइन, कार्यकर्ता झोला बोकेर हिँड्ने पनि त्यस्तै दुःखदायी अवस्थामा छ। अब सेनाका कुराहरू त उठिरहन्छन् बेला बेलामा, उठ्ने मात्रै भइरहेको छ र अन्यको त कुरा समेत उठाउने एउटा आवाज समेत दिने मान्छे छैन नि, यस्तो छ है।
यही कुरा सत्य जस्तो लाग्छ मलाई। यही कुरा, यही व्यवस्थापनको कुरा सायद पार्टीले राम्रोसँग म्यानेज गरेको भएपछि कार्यसिंहको कार्यकर्ताहरूलाई मात्रै नभएर जनतामा जुन हामीले सपना बाँडेका थियौँ त्यो कुरामा विशेष जोड दिएको भएपछि सायद विप्लवको आन्दोलन अहिलेसम्म यो हदसम्म, यो अवस्थासम्म स्थापित सायद हुन्न थियो होला। यही मुद्दालाई उठाएर उहाँहरूले जुन कुरा उठाउनु भएको छ, हाम्रो सपनाहरू अझै पुरा भएका छैनन्, जनताको दिन अझै पनि आएको छैन है, हामी जाग्नुपर्छ, उठ्नुपर्छ भन्ने जुन कुरा लिएर आन्दोलन गर्नुभएको छ, यो कुरा जायज जस्तो लाग्छ। तर पनि मलाई के लाग्छ भन्दाखेरि व्यवस्था यही रहने हो भने, व्यवस्था सिस्टम, सरकार चलाउने सिस्टम यही व्यवस्था, राजनीतिक व्यवस्था हुने हो भने, सत्ता सञ्चालनको सिस्टम यही हुने हो भने, विप्लव अथवा अरू जो कोही आए पनि उहाँहरू पनि भोलि हुने यही कुरा, यही उही हुने हो भन्ने चाहिँ मलाई लाग्छ।
त्यस्तै अवस्था हो नि। विशेष त व्यवस्था परिवर्तन र यसमा पनि यो सोच नै एउटा चाहिँ व्यावहारिक सोच नै परिवर्तन हुनुपर्ने हो मान्छेमा होइन। त्यो त्यो देखिएन नेपालीमा।
एकदम एकदम
त्यो नेपालीको एउटा विडम्बनाको विषय पनि हो, नेपालीमा त्यो चाहिँ शैली हटेको देखिएन नि होइन, जस्तो धरातलबाट आए पनि, जस्तो अवस्थाबाट आए पनि।
एकदम एकदम। त्यो चाहिँ सांस्कृतिक हिसाबले माओले जस्तै सांस्कृतिक क्रान्ति फेरि सञ्चालन गरिदिया भएपछि केही सुधार आउँथ्यो कि, तर त्योभन्दा अगाडि सत्ताको बागडोर सम्हाल्ने स्थिति भइसकेपछि सबै लथालिङ्ग भयो जस्तो लाग्छ।
अहिले जुन हिजोका मुद्दाहरू थिए ती पनि अलपत्र अवस्थामा छन् र हिजो योगदान बलिदान दिने र चाहिँ ती नेता कार्यकर्ताहरूलाई सकि नसकी पालेर खुवाएर चाहिँ अगाडि बढाउने जनताहरूको पनि अवस्था दैनिकी उस्तै रहेको छ। कुनै परिवर्तन आएको छनक चाहिँ कसैले पनि पाउन सक्दैनौँ। हामी त्यो ठाउँमा गयो भने अवश्य पनि, हामी ती दूरदराजका बस्तीहरूमा गयौँ भने अवस्था जिउका त्यो नै छ। तर पनि अब हामी कामना गर्छौँ, हामी आशावादी छौँ, त्यो अवस्थाको अन्त्य होस्, त्यो पहल कदमी सोच्ने व्यक्तिहरूबाट होस्, हामी यो चाहन्छौँ।
एकदम।
एउटा अर्को गीत पनि हाम्रा दर्शकलाई प्रस्तुत गरौँ, त्यसपछि हाम्रो कुराकानीलाई अगाडि बढाउँला।
अघि गाएको गीत एउटा ऐतिहासिक गीत भयो।
हजुर
पछिल्लो चरणमा अलिकति सामाजिक सद्भाव फैलाउने खालको गीत गर्ने कोसिस गरेँ।
हजुर
त्यो थोरै त्यो गीत चाहिँ गुनगुनाउँछु।
हुन्छ। हजुर,
भिन्दैछ रूप भिन्दैछ रङ्ग, भिन्दैछ रूप भिन्दैछ रङ्ग, मन हाम्रो एउटै भए भो, दुःख त होलान् फरक फरक, दुःख त होलान् फरक फरक, सुख हाम्रो एउटै भए भो, सुख हाम्रो एउटै भए भो, भिन्दैछ रूप भिन्दैछ रङ्ग। यो खालको एउटा समाजमा जुन खालको तेरो र मेरो भन्ने भावना छ, यो चाहिँ
एउटा सद्भाव ल्याउने चाहिँ गीत रहेको छ। सङ्गीत पनि आफ्नै हो, एकदमै सङ्गीत पनि राम्रो रहेछ, शब्द पनि उत्पूर्ण नै लाग्यो हामीलाई।
हजुर आफ्नै सङ्गीत।
यो कहिले आउँछ बजारमा
Thank you. मैले युट्युबमा हालेको छु। युट्युबमा मेरो आफ्नो च्यानल सर्च गर्नु भने मजाले सुन्न पाउनुहुन्छ सबैसँग।
च्यानल? यदि आदरणीय दर्शक महानुभाव तपाईँलाई यो गीत हेर्न मन लाग्यो भने मोहित श्रेष्ठ सर्च गरेर यो गीत हेर्न सक्नुहुन्छ र त्यो च्यानललाई पनि सब्सक्राइब गरी उहाँहरूका नयाँ नयाँ भिडियोहरू पनि हेरिदिनु होला।
हजुर,
यो चाहिँ हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ।
thank you.
र यहाँले एउटा मालचरी शीर्षकको गीत पनि प्रस्तुत गर्नुभएको थियो, त्यो पनि राम्रो गीत बनेको थियो।
हजुर हो,
हामी नेपाल टेलिभिजनबाट पनि त्यति बेला हेर्न पाएका थियौँ।
हजुर।
त्यो गीत पनि हाम्रा दर्शकलाई अलिकति सुनाऊ कि?
त्यो मालचरी गीत चाहिँ 64 65 65 66 जस्तो लाग्छ, त्यही समयमा रेकर्ड गरिएको गीत हो।
हजुर
यो गीतको रचना चाहिँ सीता आचार्यले गर्नुभएको थियो भने सङ्गीत चाहिँ विद्रोही कर्ण परियार उहाँले सङ्गीत दिनुभएको थियो।
हजुर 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 उहाँले गर्नुभयो।
सीता आचार्य र मेरो स्वरमा रहेको गीत हो यो।
हजुर
एनटिभीले यसलाई यसको भिजुअल गरेर प्रसारणको लागि एउटा अवसर दिएको थियो।
हजुर
यो अलिकति गुनगुनाउने कोसिस गर्छु, प्र्याक्टिसको अभावले त्यति मिठो गाउन सकिरहेको छैन।
हजुर।
कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै, कहिले समुद्रको छलसँगै लहराउँदै, कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै, कहिले समुद्रको छालसँगै लहराउँदै आए मल्चरी, समुद्रको लहर उर्ले जसरी, समुद्रको लहर उर्ले जसरी। Thank you. यस्तो थियो गीत।
एकदमै एकदमै सुनिरहँ जस्तो लाग्ने गीत छ यो। यो एउटा प्रतीकात्मक बिम्बात्मक गीत रहेको छ, सबैको लागि सुनिरहँ लाग्ने गीत पनि रहेको छ। यो गीत युट्युबमा कति राख्नु भएको छ कि छैन?
सर्च गरे आउँछ, आफ्नै आफ्नै च्यानलमा राखेको छु।
आफ्नो च्यानलमा छैन, राख्नु भएको छ।
हजुर, राखेको छु।
एकदमै एकदमै हाम्रो दर्शकलाई मनपर्नेछ अवश्य पनि। धेरै ठाउँमा नपुगेर पनि, धेरैलाई थाहा नभएर पनि गीतहरू त्यति राम्रा राम्रा गीतहरू पनि गुमनाम अवस्थामा रहेका हुन सक्छन्।
हजुर,
एउटा अहिलेको जमाना भनेको अलिकति प्रचार गर्ने र थाहा दिने जमाना हो, र थाहा दिनुपर्छ र थाहा पाउनुपर्छ।
एकदम एकदम।
त दर्शक महानुभाव, आज हामी यस्तो व्यक्तिसँग छौँ जो तपाईँ हाम्रै निम्ति, जनताकै निम्ति भनेर गीत सङ्गीतमा लाग्नुभयो र गीत सङ्गीत प्रस्तुत गर्नुभयो, जसले गर्दा केही हदसम्म एउटा व्यवस्था परिवर्तन त भयो, तर व्यवहारिक रूपमा हाम्रो जीवनमा परिवर्तन आएको छैन। हामी आशा गरौँ त्यो परिवर्तन आउने दिन छिट्टै आउनेछ र हामी सबै एउटा समानता र भातृत्वको प्रेमसहितमा नेपाली भएर बाँच्न पाउनेछौँ। हामी आशावादी छौँ, अझै निराश भइसकेका छैनौँ, केही झिनो आशा पलाएकै छ। र यहाँ गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको छ। अबका भविष्यका दिनहरू यहाँले कसरी बिताउने विचार गरिरहनु भएको छ? यहाँ त जनमुक्ति सेना पनि हुनुहुन्थ्यो पहिले है,
हजुर हो, म 2054 सालदेखि 58 सालसम्म जनमुक्ति सिपाहीको भूमिका निर्वाह गरेँ।
त्यसपछि कलाकारितामा प्रवेश गर्नुभएको हो।
हजुर, त्यहाँबाट कलाकारमा।
जनमुक्ति सेना, त्यसपछि कलाकारिताबाट लाग्नु भएको छ। भविष्यको दिनहरू कस्तो बनाउनु भएको छ, अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
जिन्दगी त हामीले सोचेको जस्तो छैन, हामीले चाहेको जस्तो जिन्दगी त हामीले भोग्न पाउन्नौँ, किनकि हाम्रो जिन्दगी, जो कसैको जिन्दगी पनि हाम्रो आफ्नो हातमा छैन।
हजुर हजुर। तर सोचाइ र प्लान एउटा केही बनाउनु भएको छ होला नि।
समयले कहाँसम्म पुर्याउँछ त्यो हेर्दै जानुपर्छ। अब गीत सङ्गीतको थोरै थोरै काम गरिरहेको छु, रहर अझै पनि मेटिया छैन।
अहिले त विशेष त अब व्यवसायिक गीतहरू, विशेष त माया प्रेमकै गीतहरू होइन, त्यस्ता गीतहरू बढी चल्ने चाहिँ हुन्छ। पहिलेदेखि नै त्यस्तै थियो र एउटा ओजपूर्ण गीतहरू कालजयी हुने, तर चाहिँ धेरै एकैचोटि चाहिँ त्यो भाइरल नहुने भनौँ न, अहिलेको चाहिँ पछिल्लो शब्द नहुने त्यस्तो चाहिँ हुन्छ।
हजुर हजुर हजुर
तर त्यो चाहिँ कालान्तरसम्म रहने र त्यो एउटा इतिहासले सम्झने गीतहरू हो।
हजुर हो।
कस्ता गीतहरू बनाउने चाहिँ सोच्नु भएको छ अब?
मैले त्यस्तो अत्यन्तै अब समाजमा नपस्ने जस्तो, मतलब अलिकति उच्छृङ्खलता खालको त्यस्तो सायद अहिले प्रायः गीतहरू त्यस्तो बनिया छैनन्, कम भएका छन्, धेरै कम भएको छ।
हजुर, अहिले धेरै कम भइसकेको छ।
सबैको चेतनामा चाहिँ अलिकति समाजमा पाच्ने खालको, सबैले सुन्ने खालको, सबैलाई पस्ने खालको गीतहरू बनाउनुपर्छ भन्ने सायद सबैको चेतनामा त्यस्तो छ।
हजुर
त्यस्तै त्यस्तै त्यही बाटोलाई पछ्याउँदै हामीले भनेको जस्तो हिजोको इतिहासमा जुन खालका गीतहरू गाइयो ऐतिहासिक एउटा कालखण्डमा, ती गीतहरू त्यो परिवेश अहिले चाहिँ ती चाहिँ एउटा एउटा समय सन्दर्भमा बनेका गीतहरू थिए।
हजुर हजुर।
अलिकति समय चेन्ज भएको छ। यद्यपि अब यो पनि एउटा वैचारिक आधारमा भन्ने हो भने कतिको लागि अब त्यो गीत गाउने दिन अझै सकेको छैन भन्ने पनि छ। अहिले मैले चाहिँ अलिकति व्यावसायिक गीतहरूमा पनि हात हाल्नुपर्छ भन्ने मनसायले बामी सर्दैछु, गर्ने कोसिस गर्दैछु।
किनकि जिन्दगी चलाउनु पनि छ होइन,
जिन्दगी चलाउनु पनि छ।
एउटा आर्थिक हिसाब पनि ले पनि सोच्नु।
अब यसैबाट मैले जिन्दगी चलाउन सक्छु कि सक्दैन त्यो अझै पनि एउटा परीक्षाको घडीमा छ।
हजुर,
र पनि यो बाहेक अन्य अब व्यापारको सिलसिलामा पनि जोडिनु पर्ला, सानोतिनो व्यापारमा पनि लाग्नु पर्ला भन्ने लागिरहेछ।
एकदम। हजुर हजुर,
विशेष गरी मेरो इन्ट्रेस्ट भनेको र मैले गर्न खोजेको चाहिँ गीत सङ्गीतको क्षेत्रमा हिँडिरहेको छु अहिले चाहिँ।
एकदमै। अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र अन्त्यमा हाम्रा जुन सुनौलो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अत्यन्तै खुसी लाग्यो हजुरको सुनौलो टेलिभिजनमा अब आफ्नो मनका खुल्दुलीहरू व्यक्त गर्ने अवसर दिनुभयो।
हजुर
भलै मैले हजुरलाई अब टाइम दिनको लागि अब गाह्रो भयो, मतलब अब म पनि तपाईँ जस्तै यात्री भए हुनाले म पनि दौडधुप गर्ने अवस्थामा छु।
हजुर
त्यो भएको कारणले श्रोताहरूलाई मैले उहाँले मलाई परिचय गराउँदाखेरि नै भनिसक्नुभयो कि म एउटा क्रान्तिकारी गीतले स्थापित भएको, क्रान्तिकारी गीतबाट जोडिँदै अहिलेसम्म आएको एउटा स्रष्टा हुँ।
हजुर
भलै अब ती क्रान्तिकारी गीतहरू अहिले समय सन्दर्भ जस्तो नलागे पनि कतिपय गीतहरूले हिजो तिनै गीत सुनेर आन्दोलनमा होमिने सिर्जना गरायो। तिनै गीतहरूले तिनै गीतहरू सुनेर आन्दोलनमा लागेका कति सायद साथीहरू अङ्गभङ्ग हुनुभयो, शहीद भइसक्नुभयो। सायद उहाँको आत्माले कहिलेकाहीँ हामीलाई त्यसले चाहिँ उ गर्छ होला, मतलब सराप्छ होला जस्तो मलाई कहिलेकाहीँ फिल हुन्छ। श्रोताहरूले अहिले सुन्दाखेरि कतिपय तिनै गीतहरूको चर्चा गर्दाखेरि रिस उठ्न सक्छ, मन नपर्न सक्छ। त्यो एउटा सन्दर्भको गीत भावनाले हामीले गायौँ, एउटा ऐतिहासिक आवश्यकता भन्दै गाएका गीतहरू हुन्। तिनलाई पनि माया गरिदिनु होला भन्ने लाग्छ। मेरो आफ्नो युट्युब च्यानलमा मेरा सबै गीतहरू मैले राखेको छु, सर्च गरेर मेरो नामबाट सर्च गरेर सुनिदिनु। अब आगामी दिनहरूमा अलिकति फरक धारका गीतहरू गाउने कोसिस गर्दैछु।
हजुर।
सम्पूर्ण श्रोताहरूलाई कसरी उहाँहरूलाई मनपर्ने खालको गीत गरौँ भन्ने कोसिस गर्दै प्रयास गर्दैछु अहिले। अवश्य पनि पहिलेका ऐतिहासिक गीतहरूलाई, एउटा ऐतिहासिक कालखण्डमा बनेका गीतहरूलाई प्रेम गर्दै फेरि नयाँ बन्ने गीतहरूलाई पनि माया दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
अन्त्यमा हामी एउटा गीत छोडेर तपाईँबाट बिदा हुनेछौँ। मोहित श्रेष्ठज्यूको एउटा चाहिँ गीत, नयाँ गीत तपाईँसम्म चाहिँ छोडेर बिदा हुनेछौँ। अहिलेसम्म कार्यक्रम हेरिरहनु भएको छ, हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ भन्ने चाहिँ आशा पनि छ मलाई। हेर्नुभएकोमा तपाईँप्रति म आभार अनि धन्यवाद दिन चाहन्छु र अहिलेको यस कार्यक्रमबाट अर्को कार्यक्रमसम्मको निम्ति म अर्जुन जीसी बिदा चाहन्छु। नमस्कार। अब मोहित श्रेष्ठको गीत।
यो गीत चाहिँ हामी नेपाली युवा, हरेक युवाहरू विदेश पलायन हुने जुन खालको अवस्था छ, यो गीतलाई त्यो अवस्थालाई सम्बोधन गरेर गीतकार प्रेमराज भण्डारी ज्यूले लेखेको गीत अनि सङ्गीतकार सन्तोष श्रेष्ठले सङ्गीत गर्नुभएको गीत, यो गीत मलाई गाउने अवसर दिनुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो गीत चाहिँ गुनगुनाउने कोसिस गर्छु। लाहुर जाने मेरो रहरा, मेरो रहरा, लाहुर जाने मेरो रहरा, मेरो रहरा, छानो फेर्ने मानो भर्ने, छानो फेर्ने मानो भर्ने, कहाँ होला सहरा, कहाँ होला सहरा, लाहुर जाने मेरो रहरा,